Hello everyone, good morning, welcome to back my YouTube channel. म फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर आएको छु। सेलरोटी पोलेको देखाउने छु। अनि सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुहोला साथीहरू। म चाहिँ यहाँ सेलरोटी खाने भनेर सामान पिस्दैछु। कतिखेर हो, 7 बज्न लागिसक्यो। लागिसक्यो। त सुपोमा भिजाएको थिएँ हिजो मैले, बेलुकामा भिजाएर अनि सुतेको थिएँ। अनि अहिले चाहिँ म उठेर पिस्दैछु है साथीहरू। कतिखेर बनाइदिन्छु त त्यो दाउरा? कुन चाहिँ? ओहो, मेरो बुढाले आँगन बढाउनु भएको साथीहरू। हाम्रो कुँडो। म चाहिँ यता किचननिर आगो सार्न लगाएको, यता गाई भैँसी बाख्राहरूलाई चाहिँ कुँडो दिँदै हुनुहुन्छ सासूले। साथीहरू, सासूले बाख्रालाई कुँडो दिँदै हुनुहुन्छ। म चाहिँ यता किचनतिर बिजी छु। यहाँ किचननिर आगो फुक्दैछु। अनि यहाँ किचनभित्र फेरि एकदम धुवा आउँछ कि, त्यही भएर म चाहिँ यहाँ बाहिर चाहिँ सेल पोल्न लगाएको। अनि यो चाहिँ के बनाउने अरे?
कुखुरालाई तताएको पानी।
कुखुरालाई तताएको पानी। एक सेर पनि छैन होला, तर तिनजनालाई त पुग्छ है साथीहरू। झोल बनाउने जाडोमा कराउँदै कराएन बिचरा। ल, कति किलो जति छ होला बुढा?
छ, 5 किलो जतिको पनि।
आम्बो, 5 किलो त सकिन्न हो, छैन होला नि। कति किलो जति छ होला? देख्दाखेरि त सानो हो, तर मासु कतिको पर्छ खै। नाको चिया गा मगा। कालेलाई पनि दिनुपर्छ कि नत्र त यो रिसाउँछ। काले, चिया खाइस्? मासु हेरेर बसेछ निकै ज्ञानी भएर बिचरा। नचलाउनु न, त्यहाँ फोहोर हुन्छ के। नचलाउनु भनिछ। सबैले चिया खायो साथीहरू, म मात्रै काम गरेर खाना नभ्याएको।
लोकल चामल खाने हो?
त्यही लोकल चामल त हो नि। खै चलेको? खै बुढा, उचाल्नु त त्यो कुखुरा कत्रो भयो, तर बासेकै हो होइन?
लोकल कत्रो हुन्छ?
लोकल त सानै हुन्छ कि बासे पनि।
चिया उचाल्छ त।
उचाल्छ कि बिचरा, काले त कति ज्ञानी भएर बसेको। साथीहरू, म चाहिँ किचनमा छु। के गर्ने, गाउँको किचन यस्तै छ। म यहाँ चाहिँ पिठो मुछ्नको लागि पानी तताउँदैछु साथीहरू। म चाहिँ पिठो मुछ्दैछु। अब एकछिनमा सेल तयारी भइहाल्छ है। मैले चाहिँ भिजाएर राख्दिनँ। बुढा, बाह्र नपोल्ने त होला नि है? अब माघ सङ्क्रान्ति आएको कि त्यतिखेर पनि पोलेर खाउँला। अब यो भइसक्यो, अब बाहिर आगोमा पोल्ने हो। फ्राई प्यानमा छिटो हुन्छ कि त्यहाँ पोल्नु पर्यो। यसमा पोल्नु पर्ला। यसको यहीँ रहेछ पक्का पनि। अहिले चाहिन्छ कि?
के?
छिटो हुन्छ भनेर यहाँ फ्राई प्यानमा पोल्न लगाएको, यहाँ सबै तेल जान्छ कि फेरि। कराईमा फेरि झ्याउ।
यो त सेल खाने भनेर बसिरहेको छ गाइज। आइज ल, के टेन? के टेन ल?
मैले चाहिँ यो पिठो भर्खरै मुछेको हो, भिजाएर चाहिँ राखेन है। कस्तो हुन्छ देख्न सक्नुहुन्छ साथीहरू। केमा हाल्ने हो?
भाँडा ल्याउँछ अहिले।
आज चाहिँ यहाँ आगोमा पकाएर खानु लागेको, मिठो हुन्छ।
हामी त सधैँ नै आगोमै हो, गाउँमा बसेर पनि केमा पकाउने त नि, हामी त ग्यासमा खासै पकाउँदैन, आगोमा पकाएर खान्छौँ। भाँडा ल्याइदिनु है।
ल ल,
ए कार्टुनमा मिल्थ्यो होला क्या बरु बुढा, कार्टुनमा
कार्टुन छैन क्या, तेल तात्यो कतिखेर अब कति हाल्ने हो।
एउटा मात्रै हालेको फ्राई प्यान पोखिन्छ अहिले, बेसी उम्लिन्छ। यो कितली चाहिँ बाबाको पालाकै हो, त्यही भएर हेर्नु न कालो छ, आगोमा पकाएको भएर। भयो अब बन्ने सही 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 मिल्छ मिल्दैन हाल्नु पऱ्यो, आगो जलेन कि। तेल पनि राम्रोसँग तात्तिनुपर्छ कि फेरि बन्दैन के हौ सेल त आगो भएन जस्तो। ए यहाँ त चुहे भएको आगो भएन के। फर्स्टचोटि यस्तो भयो, पछि पछि कस्तो हुन्छ है साथीहरू, भिजाएर आएन मैले। कस्तो छ?
एकदम मिठो छ, टेस्टी।
म त मिठो छैन होला जस्तो लाग्थ्यो त यो फर्स्ट। बल्ल आगो भएको त राम्रो भयो सेल त, पहिला हालेको त राम्रो हुन्न कि जहिले। अब धेरै छैन।
सेल पोल्ने मान्छे गाइज।
क्यामेराम्यान फेरि। ए साथीहरू, त्यो पहिला हालेको चाहिँ तेल नताते रहेछ, मैले सुरुमा हाल्दाखेरि त्यो चाहिँ अलि राम्रो भएको थिएन, अनि नत्र भए सबै राम्रो भयो। एकदम काँडा उम्रेछ है, सेल एकदम मिठो छ भन्नुभएको छ हाम्रो के अरे मालिकजीले, बुढोले के, कस्तो राम्रो भयो। सकिन लाग्यो है साथीहरू, सकिन लाग्यो सेल पोलेर। यस्तो छ, डन्टडङ, यस्तो मिठो छ साथीहरू। मेरो आमा दिदी कस्तो मन पर्थ्यो बिचरा, आज त बोलाएन, हामी मात्रै खाने भनेर सम्झेको छु है दिदी भन्नु। सक्यो अब यति मात्रै हो। कता गयो? ए भुइँमा पो खसेछ हौ, थत्तेरिका। यी सेल त बटुक पनि पोल्ने भनेको थियो, अनि सासूले चाहिँ आज नपोल्ने भनेर भन्नुभयो, त्यही भएर आज चाहिँ सेल मात्रै हो साथीहरू। यस्तो खाना भात नि पाक्यो, अब तरकारी बनाउन लागेको। अहिले म मासु भुट्दैछु है। पाक्यो है साथीहरू। अब सासूजी यता बसेर मकै झारेर बस्नु भएको रहेछ त। अनि कता गयो गोरु होले? आहा कति राम्रो घाम लागेको हो आज त बिहानैदेखिबाट। मेरो धनियाँ टिपेँ है मैले। अब एउटा मुला चटनी बनाउनको लागि मुला पनि उखाल्दैछु साथीहरू। मुलाको चटनी, अरू मैले केही चटनी पनि बनाएन, अनि यो मुला मात्रै साँधेको है। टोक्को टमाटर हालेको छु दुई तिनवटा, अनि यति नै हो। कस्तो छ?
मिठै छ, मिठो छ बुढी, मिठो छ हेमा।
बिनीले हेर्छ होला फेरि हामीले खाएको।
सबैले हेरिहाल्छन्। ए मेरो भात यता।
नानी अमेरिकाबाट दिदीहरूले हेर्छ।
सेल खाने होइन, दिउँसो खाजामा खाने सेल नत्र भाइ। अघि झन् के आउँछ त्यो आमाले।
लोकल कुखुरा, यो गाउँको लोकल चामल, लोकल मुही कति मिठो छ।
साथीहरू हामी चाहिँ यहाँ अब खाना खाँदैछौँ है। कस्तो राम्रो घाम लगाइरह। यता मेरो बुढा र सासूले खाना खाँदै हुनुहुन्छ। यता है, यता हेर्नु लोकल कुखुराको मासु।
नेपाली
धर कुकुर त जात्तो हो, मासु गन्ध पाइरहेको बिचरा। हजुर ठपेको कुकुरलाई
कुखुराहरू त
कुकुर यस्तो माया। म बल्ल भाँडा माझिसकेछ, बुढो पनि जान निस्किसकेछ दिउँसोको काममा, सासूले पनि दिउँसो काम गरिसक्नुभयो, जहाँ त पिस्नु भयो। एकछिन घाममा आराम गर्नु पर्यो।
के
के भयो अरे?
बुढा चाहिँ फेरि कहिले थकेर नलाउने रहेछ कि झन्।
हेर्नु न साथीहरू, मेरो सासूलाई याम्बी सकियो अरे, छटपटिँदै बस्नु भएको छ बिचरा, मङ्की टोपी लाएर। किन हो त आमा चप्पल नलगाएको फेरि? म त यहाँ देखेको। कति लियो याम्बी?
पलाउनु म त अहिले पलाउनु रहेछ कि पलाउनु।
मोल नजिक भएर के
त्यहाँ मलतिर जम्मा जरा आएको छ। यहाँ मल ठोकुरतिर
खास माथि झारेको काट्ने भनेको कि तल काट्ने हो जाने र हेर्ने। ए यता आमाले काम गरिसक्नुभयो, म त झ्याउला भात खाएको त झ्याउला। हेर्नु बुढाको चाल, म राम्रोसँग हात धुन त भ्याएन, भाँडा माझेर जान लागिसक्नुभयो। हेर्नु न यता मेरो बुढाको चाल। ए बरै आछे कति हँसाएको ज्याउ।
ठिकमा गएर है।
बुढा मलाई त झ्याउला जानै। सुन्यो, म जानै झ्याउला।
यो अरू भित्र राखौँ न।
साथीहरू हामी चाहिँ अब वनमा जान लागेको, बन्चरो लिएर।
अरू लिएर
म त काट्नै झ्याउला बेसरी अगाएको पेटमा। अनि फेरि कति धेरै हुन्छ कि कामहरू फेरि।
त्यो पहिला ढुला त बिर्सिन्छ, त्यसलाई ढुलाएर त्यसलाई सुकाएर भएपछि
सबै कुँडोहरूलाई टिप्न नि भ्याएन साथीहरू, के गर्ने, बारी साफ गर्दाखेरि लाएको। बुढा बन्चरो खै त बाख्रालाई खन्ने घाँस नि, के गरौँ त म? उता झार्ने कि यही यताको यही झारौँ कि उता जाऊँ? अनि म फेरि घर गएर आउने। हजुर काट्दै गर्नु है त, नत्र म गएँ। काट्दै गर्नुहुन्छ अरे। मलाई चाहिँ यहाँ घाँस काटेर घर पुर्याउन पठाउनु भयो, अनि त्यही भएर म यता बारीतिर आएको फेरि है साथीहरू। पालेको घाँस पनि लिएर आएर फेरि भैँसीलाई डोकोमा काट्न जान लागेको, थर्मसमा पानी लिएर बारीतिर।
खोकीहरू कस्तो भयो कि
खोकी लाग्छ त अनि यहाँ मैले पानी ल्याइदिएछु त,
काठ गएर भनेको।
ल निकाल्नु न। अब मेरो गाँटीमा चाहिँ के कस्तो चल्यो र। ए यसमा खानु के?
बाबुले यता बोलाएको थियो।
साथीहरू, मैले मेरो सासूले थाहा नपाइकन बनाएको यो भिडियो, मलाई नदेखाए भन्नुहुन्छ कि मैले भिडियो बनाउँदाखेरि, अनि त्यही भएर हो के। अनि जस्तै छ टप्प टप्प खस्या शीत पनि। म चाहिँ यहाँ दाउरा लिन आएको छु है। हरियो चिरेको दाउरा हो नि त, कति थोरै बोकेको इन्दु मगर्नीले त दाउरा भनेर भन्नुहुन्छ होला। एकदम गह्रुङ्गो छ, घरमा ओसार्दैछु। अनि खानाहरू पनि बसालेर आएको छु है। यहीँ नजिकैको दाउरा हो। अनि बुढालाई चाहिँ त्यहाँ ठाउँ बनाउनु है भनेर आएको छु। कस्तो बनाउनुहुन्छ देख्न सक्नुहुन्छ। साथीहरू, यहाँ बुढाले चाहिँ दाउरा राख्ने ठाउँ बनाउँदै हुनुहुन्छ है। म चाहिँ दाउरा ओसार्दैछु। यतातिर हाम्रो घर छ। अबे त्यही हो हाल्ने, डोलोला पो त हो हाल्ने त, कसरी हाल्ने त्यसो पनि। हामी चाहिँ जङ्गलतिर राख्ने छ, राख्ने नै छ, त्यता पनि राखिन्छ यसरी नै। अनि यो चाहिँ यता घरतिरकै दाउराहरू फेरि राख्न लगाएको हो साथीहरू। हेरौँ न कस्तो खालको। ए
आमाले पनि भात देऊ न, आमा पनि चाहन्छ।
कता जाने र? ए गाउँमा जाने हो?
निकालिदियो आमालाई, निकालिदियो,
होइन, म फेरि एकचोटि लिएर आउँछु कि।
पहिला निकालिदियो।
हजुर निकाल्नु न, म त निस्किसकेको।
माथि गाउँतिर लान भएन, गाउँतिर लानु कति होइन
म त गएँ, म गएर आइहाल्छु।
खाने हो।
के खाने? भात निकालेर बस्नु है, म आइहाल्छु। यहाँ भारी विशाले है साथीहरू, यता ठाउँहरू देख्न सक्नुहुन्छ। मेरो बुढाले बनाउनु भएको हेर्नु न कस्तो खालको गाड्नु भयो आडा। बल्ल यति ओसारेको छ साथीहरू, बाँकी त छ है जङ्गलमै। 10 मिनटको बाटोमा बोक्दैछु मैले। आज पनि मुही पानी पो रहेछ त बुढीमा उता। कुडी बा नाटक फेरि। साथीहरू, मैले त हिजो म दाउरा काट्न जाँदाखेरि, दाउरा लिन जाँदाखेरि पार्नु भयो होला भनेको त बुढी माउ त आज पो रहेछ पार्ने त। म त मेरै काममा बिजी थिएँ किचनतिर। बुढी माउले पार्नुहुन्छ कि म कति मिठो हुन्छ साथीहरू। साह्रो छ होला त्यो।
सबै यो अब
हेलो बुढो,
कहाँ कस्तो छाइछाइदियो भन्छ है।
कसलाई सोध्ने त?
अलि खान्छ त्यसलाई सोध्नु हेरमा सबै चिरेको
हेर आमा, हेर आमा, आमा खुसी हुँदैछ, हेर आमा अरे, आमालाई हेर आमा अरे।
छ अरू नि मैले खन्यो नि चिरेको
डालो।
छेउको सानो त्यो मैले पनि काम गरेको थिएँ।
ए हो,
हजुरले पनि गरे सबैले काम गरे के, आफ्नो काम गरे।
मासु लिनुहुन्छ कि कहाँ धेरै
त्यो जान्छ गाडी।
होसे सारी होसे खेरमा सारी नि त नाको फेरि आमा फेरि खलिहाल्न जान्दैन होला नि, नत्र खलिहाल्नु है, खलिहाले त सजिलो हुन्थ्यो कि।
त्यहाँ सुकाउने त्यो त टिन सुकाउने गोरु कहाँ चराउँछ?
हजुरले पनि खलिहाल्न मैले सिकाएको, नत्र त हजुर जानेको थिएन है पहिला। म हराउने मेलेसँगै काँचो त नलिने, अनि बल्ल काँचाले आमाले भारी दाउराको भारी हाल्न नजानेर दाउरा खोज्न गएको एक दिन बेर हाँसो लाग्यो र साथीहरू खोज्दै थियो।
मैले भारी हाल्नु जान्दैन।
आमा त यति लिएर आएछ भारी न अरे, क्या हाँसो लाग्यो म त आमा देखेर त।
त्यो उनीहरूको त्यो दाजुहरूको घर खोज्नु गएको थियो, त्यहाँ त जेठा दाउरा त बाङ्गेर टिङ्गेर।
बुढी माउ
पोहोर पोहोर पहाड उठाएर खायो त नि।
20-25 भारी भन्दा नि दिएछ नि होला नि।
पोहोर त झिँगा झिँगा थियो बेसरी।
कति रुच्नु दिनुहुन्न यो काबरहरू पातले रोज्यो भने त्यहाँ पानी खान्छ।
अहिलेको चिरेको मात्रै छ नि त हाम्रो दाउरा साथीहरू।
सानो पाता भइहाल्छ है।
हो त्यो सोच चाहिँ राख्नु हाल्नु कि छेउछेउमा।
पैसा उठाइसक्यो
के ल्याउने?
दुईवटा पाता तिन ल्यायो भने धान मिलिहाल्छ।
राम्रो देखेछ यताबाट झन् दाउरा
अब त्यो ल्यायो भने भर्छ माथि
भरिन्छ। अब ल्याएपछि उताको ल्याएपछि त्यो काटेर राखेको ल्याएपछि त भरिन्छ होला नि। त्यो काप्रोको त अट्दैन होला बुढा।
अटाइन भने हेरी यहाँ छिने एउटा खाल गरिदिए सानो
भरि भरि गऱ्यो भने
कहाँनिर? यहाँ यहीँ नि।
यिनै ठाउँ ओ इसेन ट्याङ्की छिम्न गएको छ।
दाउरा खलियो हाल्दै हेर्नु त खाजा फेरि के खाना लाउनु भएको होला नि भगवान। कस्तो छ?
या मिठो छ।
कस्तो ह्या र टिमुरको छोपसँग पिँडालु खाँदैछ, कति मिठो हुन्छ साथीहरू।
पिँडालु हाम्रो त्यो चाहिँ यसरी उसानेर खाइन्छ गाइज।
ओह कालेले लानलाई टिमुर छोप डिब्बा उचालेर लिएर जाला के मिठो भयो। यतातिर फेरि के हो त यो?
दुध हो, दुध हो गाइज।
मै जस्तै देखेछ। अझै उता कमा भर्याउनै छ, कहिले होला। बोक्रोसँग खाएको के हो?
मेरो कालेले ल
ए खाना के त्यसले त पिँडालु त
चाटै चाट।
पोल्ने बित्तिकै खानु मन लाग्दैन अनि त्यही भएर क्या अहिले खाएको चियासँग। अब यो चुट्दिनँ। साथीहरू, मेरो भिडियो जस्तो सुकै भए पनि तपाईँहरूले अन्तिम समय हेरेर साथ दिनुभयो, मुरी मुरी धन्यवाद भन्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस्त।